नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी पतञ्जलि, माधव कुमार नेपाल र 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको विशेष अदालतको मुद्दामा अलिकति केन्द्रित हुनेछौँ। पतञ्जलिले मलाई यहाँ यो प्रयोजन गर्नु पर्यो, मलाई जग्गा चाहियो भन्यो। मन्त्री परिषदले 800 भन्दा बढी रोपनी जग्गा किन्ने अनुमति दियो। उसले त्यो प्रयोजनका लागि किनिएको जग्गा हाम्रो कानुनले त्यो प्रयोजन भन्दा भिन्न प्रयोजनका लागि जाने बित्तिकै स्वत राज्यको सरकारीकरण हुन्छ भनेर भन्दो रहेछ। अब त्यो जग्गा किनबेच गर्न पाइँदैन, त्यही प्रयोजनका लागि प्रयोग गरिरहन पाइयो, त्यही प्रयोजनका लागि भनेर नै हदबन्दी भन्दा बढीको जग्गा राख्न पाइने प्रावधान बनाइएको हो। किनकि हदबन्दीको जग्गाले कुनै एउटा विशिष्ट प्रतिष्ठान बनाउनु पर्यो अथवा कुनै चिया बगान खोल्नु पर्यो, त्यति त पुग्दैन नि, ठुलो क्षेत्रफल चाहिन्छ। त्यो क्षेत्रफल चाहिने कुरालाई चाहिँ छुट दिन सकिन्छ त्यो प्रयोजनका लागि भनेर कानुन बनाएको। तर पतञ्जलिमा के भएछ, उसले जति अनुमति लियो, किन्यो र किनेको मध्ये किनेको झन्डै एक महिनाको आसपासमै उसले 353 रोपनी चान्चुन जग्गा बेचिदियो काष्ठमण्डप हाउसिङको नाममा। अब यो बेच्ने र किन्ने अधिकार दिने र निर्णय गरिदिने तत्कालीन मन्त्री परिषद, तत्कालीन मन्त्री परिषदको अध्यक्ष अथवा प्रधानमन्त्री हुनुहुन्थ्यो माधव कुमार नेपाल। त्यही आधारमा अख्तियारले देख्यो कि यो त ठिक भएन, यो किन्न दिन मिल्थ्यो, प्रयोजन अनुगमन गर्नु पर्थ्यो, बेच्न तुरुन्तै दिने अनुमति चाहिँ ठिक भएन, यो त भ्रष्टाचार भयो भनिदियो। अब अहिलेसम्म नीतिगत निर्णयलाई भ्रष्टाचार भन्न मिल्ने ठाउँ थिएन भनेर अख्तियारले पनि भन्थ्यो। कुन आधार टेक्यो होला अख्तियारले यसपटक? किनकि यसपटक पनि ललिता निवासमा पनि बारम्बार कुरा उठेको थियो र सर्वोच्च अदालतले नीतिगत निर्णयमा पनि छानबिन गर्नु है भनेर एउटा आदेश पनि दिएको थियो। त्यो आदेश त्यत्तिकै छ, मिल्न चाहिँ मिल्यो, तर कानुन कहाँ छ भन्दा कानुन अहिलेसम्म संसदले बनाएको छैन। नीतिगत निर्णयलाई कुन कानुन टेकेर यो अगाडि बढ्यो, उहाँको मुद्दा के हुने र कसो हुने, यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हर्क रावल सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
म त्यहीँबाट जान्छु। यो नीतिगत निर्णयमा अख्तियारले आफ्नो क्षेत्राधिकार पर्दैन भनेर हामीले लामो समय बहस गरिरहेको, बनाउनु पर्छ नि, किन होइन, अब कानुन नबनाएर हुन्छ भनेर हामीले संसदहरूलाई पनि सांसदज्यूहरूलाई पनि दबाब दिँदै आएको, तर अख्तियारले ठ्याक्कै मुद्दा हालिदियो। अब यो कहाँ के टेकेर हालेछ त्यहाँबाट सुरु गरौँ न,
हुन्छ, हस्। सरको जवाब दिनुभन्दा पहिला अलिकति म कानुन व्यवसायी पनि भएको हुनाले अनि यो विषय फेरि हिजो नै अदालतमा टेकिसक्यो, त्यस कारणले अब यसमा मैले बडा संयमतापूर्वक बोल्नुपर्छ होइन, किनभने म त प्र्याक्टिसनर लयर हुँ। सबजुडाइस भन्ने हाम्रो सिद्धान्त छ, अदालतलाई प्रभाव र दबाब पर्ने गरी अदालतको फैसलालाई प्रभाव गर्ने गरी बोल्नु पाइँदैन। त्यस कारणले अदालतमा चलेको विषयलाई को बारेमा धेरै टिका टिप्पणी गर्नुहुन्न, तर त्यो विषय कस्तो विषय हो र त्यसका अरू पनि आयामहरू छन् कि छैन भनेर हेर्छौँ र अदालतको न्यायिक निरूपणको विषयभन्दा बाहेक त्यसका अरू आयामहरूको बारेमा चाहिँ हामी बौद्धिक छलफल गर्न सक्छौँ।
कुरा गर्न सक्छौँ।
पहिलो कुरो चाहिँ म यो स्मरण गर्दछु। र अर्को एउटा कुरो चाहिँ अब यो फेरि अर्को यो विषय कस्तो विषय छ भन्दा अहिले देशमा एक प्रकारको हामीले कस्तो कल्चर डेभलप गरेका छौँ भने हरेक नेपाली नागरिकलाई राज्यलाई पीडक बनाउनुपर्छ भन्ने कल्चर पनि डेभलप गर्ने, हरेक मान्छेलाई थुनिहाल्नुपर्छ र म बाहेक अर्को हरेक मान्छे भ्रष्टाचारी हो, यस्तो पनि हामी एक प्रकारको संस्कार बसाल्न खोजेको हो कि भन्ने पनि छ। यसले गर्दाखेरि बडा अस्थिर नेपाली समाज छ। यस्तो अस्थिरताको अवस्थामा यो विषयमा बोल्नु बडा जटिल पनि छ। तैपनि अब म तपाईँको उमेरको हिसाबले एउटा वानप्रस्थको उमेरमा पुगेको मान्छे भएको कारणले मेरो बुद्धि र मेरो क्षमताले भ्याएसम्म म सत्य वचन राख्ने प्रयास गर्नेछु। तपाईँले उठाउनु भएको प्रश्न चाहिँ आजको मितिमा अत्यन्त सान्दर्भिक प्रश्न छ, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट सिस्टम हुन्छ। क्याबिनेट सिस्टमलाई बेलायतबाट सुरु भएको हामी त्यसको अध्ययन गर्छौँ र त्यसलाई अर्को एउटा बडा मिठो शब्द पनि छ, त्यसलाई अनौपचारिक पद्धति पनि भनिन्छ। Cabinet system is also known as the informal system of government पनि भनिन्छ होइन। हाल त्यो कानुनले चल्छ, कतिपय कुरामा कानुनै हुँदैन तर क्याबिनेटले दिन्छ। जस्तो त नेपालमा तपाईँको के अरे मिटर ब्याज सम्बन्धी समस्या पऱ्यो नि, कुनै कानुन थिएन, क्याबिनेटले निर्णय गरेर आयोग बनाएर त्यसको समाधान गर्छ। त्यस कारणले कतिपय कुराहरू अनौपचारिक रूपले पनि त्यसले क्षेत्र पनि हेर्छ भनेको कारणले गर्दाखेरि अब सरकारले निर्णय गर्नुपर्छ। त्यो निर्णय गरेको र हरेक निर्णयमा तपाईँले चेकिङ गर्ने हो र हरेक निर्णयमा त्यो मुद्दा चलाउने हो भने क्याबिनेट सिस्टम चल्दैन, फङ्सन गर्दैन। त्यस कारणले क्याबिनेटलाई चाहिँ सैद्धान्तिक निर्णय गर्ने अधिकार दिनुपर्छ र त्यो विषय चाहिँ अख्तियारको विषय हुँदैन, हेर्नु हुँदैन भन्ने त्यो संसारभर भयो र हामीले पनि त्यसलाई अङ्गीकार गऱ्यौँ।
हेर्नुहुन्न, त्यो सिद्धान्तका आधारमा कानुन छैन, त्यसलाई अवलम्बन गरेका छौँ,
47 सालदेखि र आजको मितिसम्म हाम्रो संवैधानिक व्यवस्था के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र क्याबिनेटको नीतिगत निर्णय पर्दैन।
नीतिगत निर्णय पर्दैन।
त्यस कारणले यो विषय अख्तियारले अदालतमा क्याबिनेटको नीतिगत निर्णयलाई भ्रष्टाचार भयो भनेर मुद्दा दर्ता गरेको छ। अब यो आजको कानुनमा मैले पढेको, मैले 31 वर्षदेखि वकालत गरेको छु, मैले यो विषय कानुनमा देखेको छैन।
त्यसमा छैन,
तर अब के भन्दाखेरि मुद्दा चाहिँ कस्तो हुन्छ भने सरले अहिले तपाईँले मलाई कुट्नुभयो भनेर मैले मुद्दा दर्ता गर्न चाहिँ सक्छु फेरि, होइन? तपाईँले नकुटेको पनि मुद्दा दर्ता गर्न सकिन्छ, कुटेको हो कि होइन भनेर अदालतले प्रमाण बुझेर कुटेको छ भने सजाय गरेर, छैन भने चाहिँ सरको फिराद खारेज गरिदिन सक्छ।
नकुट्दै पनि
त्यस्ता धेरै हिजो पनि मुद्दाहरू भएका छन्। त्यस कारणले यो मुद्दा पनि अब अदालतको विषयमा आएको छ। अब मैले सामान्य कानुनको विद्यार्थीले हेर्दाखेरि
मिल्ने हो त त्यसमा? अख्तियारले क्षेत्र टेकओभर गर्यो कि अथवा ठिक हो त्यसमा यो मुद्दा? एउटा कानुन व्यवसाय हजुरले भन्नुभयो 3 दशकदेखि कानुनी प्र्याक्टिसमा तपाईँ हुनुहुन्छ,
मैले देखेको कानुन अनुसार चाहिँ क्याबिनेटको सैद्धान्तिक निर्णयमाथि चाहिँ मुद्दा लाग्दैन, लाग्न मिल्दैन।
अख्तियार अलिक बढी आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गयो त्यसो भए
अख्तियारलाई मैले सालाखाला त्यस्तो देखिन्छ, प्रधानमन्त्रीको हकमा, क्याबिनेटको निर्णयको हकमा चाहिँ अख्तियारको त्यो जुरिस्डिक्सन मौजुदा कानुनले अख्तियारलाई दिएको देखिँदैन।
त्यो तर मुद्दा हालिदियो, विशेष अदालतमा मुद्दा हालिदियो, माधव कुमार नेपाल सहितको मुद्दा हालिदियो, सक भएको छ सबै सक, कानुन व्यवसायीदेखि सबै अब राजनीतिज्ञहरू पनि सकै भए।
मुद्दा हालिदियो, हालिदिएछ, हालियो, भएको छ, भएको छ। हो, एउटा सक्रिय राजनीति गरिरहेको मान्छेलाई, पूर्व प्रधानमन्त्री पनि भएको, त्यो लेभलको मान्छेलाई भनौँ यो डेमोक्रेसीपछि पहिलो मुद्दा भएको एउटा त्यो पनि भयो। अर्को यसो तुलनात्मक रूपले हेर्दाखेरि माधव नेपाल त्यस्तो भ्रष्टाचारी हुन् जस्तो पनि मान्छेले, आम मान्छेले पनि देख्दैन, त्यस कारणले पनि मान्छे बढी सक भएका छन्।
अब पतञ्जलीभित्र अलिकति छिरौँ।
हजुर
अब यो हदबन्दी जग्गा, जग्गा किन्ने अनुमति र प्रयोजन, यी कुराहरूलाई एउटा कानुनले स्पष्टता दिएको छ।
हजुर
तिमीलाई कुनै प्रतिष्ठान खोल्न पर्यो, कुनै के गर्न पर्यो, कृषि फार्म खोल्न पर्यो भने तिमीलाई हामी दिन्छौँ, छुट दिन्छौँ, तर तिमीले जे प्रयोजनका लागि लिएका छौ त्योभन्दा दायाँ बायाँ तिमी जान पाउँदैनौ। त्यो सट्टा भर्ना गर्न पनि तिमीलाई कठिन छ, पाउँदैनौ तिमीले बेच्न त झन् पाउनै पाउने होइन, कहाँ पाउँछौ र भन्ने एउटा कानुन चाहिँ नि मिचेको देखियो मन्त्री परिषदबाट भन्छ अख्तियार। अब त्यहाँ छिर्नुहोस् त अलिकति,
हजुर। अब यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो जस्तो केही देशहरूमा अब के अरे लेजसफेयर भएको लिबरल डेमोक्रेसीमा चाहिँ फेरि यस्तो हदबन्दीहरू लाग्दैनन्। अलिकति सोसल के भन्छ त्यो समाजवादी प्रवृत्तिमा ढल्केका देशहरूले चाहिँ जग्गा जमिनमा चाहिँ हदबन्दी लाउने संसारको एउटा प्रचलन हुन्छ र हाम्रो देशमा भूमि सम्बन्धी ऐनले यो व्यवस्था गरेको छ। हदबन्दीको व्यवस्था छ हाम्रो देशमा, होइन? हदबन्दी आफैमा कति आजको समयमा डेभलपमेन्टको लागि बाधक छ कि डेभलपमेन्टको लागि सकारात्मक छ, अर्को प्रश्न हुनसक्छ, तर छ भएको कुरो चाहिँ कानुन छ, भएको कुरो हामीले मान्नुपर्दछ।
तर कानुन छ त्यसको
र क्याबिनेटले नै निर्णय गरेर हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न अनुमति दिएको, सरकारी जग्गा दिएको चाहिँ होइन रहेछ, खरिद गर्न अनुमति दिएको रहेछ।
होइन, खरिद गर्न दिएको,
उसको पैसा परेर, उसको लगानी परेर राज्यको लिमिटेसनभन्दा बढी जग्गा उसले किन्न सक्यो,
तिमी किन्न सक्छौ। पतञ्जलीले आफ्नो प्रयोजनका लागि त्यो जग्गा राख्न पाउँछ, किन्न सक्छ,
कानुन सक्यो। अब हाम्रो कानुनी व्यवस्था के थियो भने उसले त्यसको दुरुपयोग पनि गर्न पाइँदैन र त्यो संस्था कथम कदाचित चलेन, डिजल्भ भयो भने त्यो हदबन्दीभन्दा बढी सम्पत्ति चाहिँ सरकारीकरण हुने यो कानुनी व्यवस्था हो।
सो त सरकारीकरण हो।
त्यस कारणले त्यो संस्था भोलि नचलेको अवस्थामा सरकारको हुन्थ्यो भनेर प्रिजम्सन गर्नु एउटा पाटो हो। संस्था चलिरहँदाको अवस्थामा चाहिँ त्यो सरकारकै भइहाल्छ भनेर प्रिजम गर्न मिल्छ कि मिल्दैन एउटा प्रश्न। अब अर्को जहाँसम्म मुख्य कुरो छ नि, त्यो जग्गा हदबन्दीभन्दा बढी जग्गा भएको कुरा सट्टा भर्ना गरेर बेच्यो भन्ने कुरो छ। त्यहाँनिर चाहिँ अर्को एउटा प्रश्न के छ भने के यो देशको हरेक विषय अख्तियारकै अधिकार क्षेत्रभित्र पर्छ कि पर्दैन भन्ने पनि छलफल गर्नुपर्छ कि? अब संसदले कानुन बनाउँदाखेरि अख्तियार स्वयंले आफ्नो अधिकार क्षेत्रको निरूपण गर्दाखेरि यो नयाँ बहस पनि यसले सिर्जना गरेको जस्तो मलाई लाग्दछ। मान्छेलाई लाग्न त लाग्दछ होइन, तर ट्राफिकको नियमको उल्लङ्घन गरे पनि अख्तियारले मुद्दा लाउने हो त होइन नि। त्यस कारणले यो मैले किन भनेको, म त कानुनको विद्यार्थी हुँ नि त। हदबन्दीभन्दा बढी जग्गाको प्रश्नको सम्बन्धमा, जग्गाको सम्बन्धमा भूमि सम्बन्धी ऐनहरू छन्, अरू ऐनहरू छन्। बढी कुरो चाहिँ मालपोत विभागले, नेपाल सरकारले कुनै पनि बेला तपाईँको के भन्दाखेरि त्यसलाई जफत गर्न सक्छ, बदर गर्न सक्छ। त्यो गल्ती गरेको कुरामा देवानी संहिता, फौजदारी संहिता भन्ने हाम्रा कानुनहरू छन्। साबिका मुलुकी ऐन थियो, मुलुकी ऐनकै पालादेखि थुप्रै सजाय गर्ने कानुनका प्रावधानहरू छन्। त्यस कारणले अख्तियार चाहिँ यस्तो विषय हो नि, अख्तियार भ्रष्टाचार मुद्दा यति बडा त्यो संवेदनशील हुनुपर्छ कि त करप्सन भन्ने कुरो चाहिँ तपाईँले के भन्दाखेरि आफूलाई गैर कानुनी लाभ र अर्कालाई गैर कानुनी हानि दुइटै देखिनुपर्छ र अब्युज अफ अथोरिटी पनि देखिनुपर्छ। मिस्टेक करप्सन हुँदैन, हेर्नुहोस्, क्राइम करप्सन हुन्छ। त्यस कारणले गल्ती भएको कुराको अरू सजायको निर्धारण हुनसक्छ, अरूले गल्ती गरेको कुरो अरू पनि कानुनी बाटा हुन्छन्। त्यस्तै हरेक क्षेत्रमा अख्तियार छिर्नुहुन्छ कि हुन्न भन्ने आजको मितिमा नेपालमा जग्गा जमिनको सम्बन्धमा खास गरी होइन, या त करप्सन गरेको, आर्थिक लेनदेन गरेको पनि देखिनु पर्यो, होइन, नेक्सस देखिनु पर्यो, कसलाई दुर्नियत राखेर बदनियत राखेर अर्कालाई फाइदा गराउनु परेको हो कि होइन, त्यो पनि यदि अख्तियारले त्यो सबै कुरा प्रश्न गरेर यो मिसिलमा देखाएको छ भने भोलि बिहान अदालतले त्यतातिर हेर्ला नै।
हेर्ला।
अब हामीले त्यो कुरो थाहा छैन, धेरै बोल्नु हुँदैन।
तर क्याबिनेटले किन्न अनुमति दियो त्यो ठिक छ, त्यो कानुनी रूपमा थियो होइन, प्रयोजन सही थियो, तर बेच्ने अनुमति एक महिनाभित्रमै त्यही क्याबिनेटले फेरि दिएछ। अब त्यता चाहिँ कसरी हेर्ने? अब
त्यसमा चाहिँ मैले अहिलेसम्म अब सबै डकुमेन्ट त पढ्न पाएको छैन।
बाहिर आएको कुरा त्यही नै छ र स्टेटमेन्ट पनि त्यही नै आयो।
सरस्वती बाहिर आएको हेर्दाखेरि थुप्रै मैले तपाईँको के अरे टेलिभिजनमा पनि हिजो तपाईँले बिहान भनेपछि मैले हेरेँ, थुप्रै सिनियर तपाईँको एडभोकेटहरू बोल्नु भएको रहेछ, धेरै जर्नलिस्टहरूले बोलेका रहेछन्, थुप्रै मिडियाहरूले तपाईँको के भन्दाखेरि यसको कभरेज गरेका रहेछन्, प्रश्नहरू चाहिँ उठेका रहेछन्, शङ्काहरू संशयहरू पनि उठेका रहेछन्। र यसमा चाहिँ तपाईँले भनेको कुरामा चाहिँ अर्को कुरो के रहेछ भन्दाखेरि त्यो क्याबिनेटले यतिमा यसरी बेच्नु भनेर निर्णय गरेको त रहेनछ। क्याबिनेटले चाहिँ के गरेको रहेछ भन्दाखेरि सैद्धान्तिक सहमति दिएको रहेछ, मन्त्रालयको प्रस्तावलाई सैद्धान्तिक सहमति दिएको रहेछ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरो पनि मैले के देखेँ भन्दाखेरि 2069 सालमा नै यस विषयमा अख्तियारले छानबिन गरेको रहेछ। हेर्नुहोस्, छानबिन गरेर मलाई लाग्छ कति निर्णय हो अख्तियारले त्यति बेला चाहिँ यो विषय चाहिँ अख्तियारकै निर्णयमा त्यो बढी भएको जग्गा जो उसले बेच्दछ त्यसको शोध भर्ना गर्नुपर्ने र त्यो खरिद गरेर फेरि राख्नुपर्ने सहितको क्याबिनेटको निर्णय रहेछ। त्यस कारणले त्यो क्याबिनेटको त्यो निर्णयमा चाहिँ बदनियत देखिँदैन कि भन्ने मलाई पनि लाग्दछ होइन। अब देखाएर प्रमाणित गरेको छ अनुसन्धानले भने भिन्दै कुरो होइन भने क्याबिनेटले चाहिँ त्यो सट्टा भर्ना गर्दाखेरि थप खरिद बिक्री गर्नु भनेको रहेछ, त्यो अख्तियारको 69 सालकै निर्णयमा पनि भनेको रहेछ। त्यस कारणले 5 वर्षभित्र बाँकी जग्गा खरिद गर्ने भनेको र केही जग्गा खरिद गरिसकेको पनि त्यसमा देखिन्छ 69 सालको अख्तियारको निर्णयमा। अनि बाँकी जग्गा खरिद गरेन भने चाहिँ सम्बन्धित मालपोत कार्यालय काभ्रेलाई र कलाई कलाई चाहिँ सरकारी अड्डालाई चाहिँ त्यसको नेकी बेदी गर्नु, हिसाब किताब राख्नु, त्यसमाथि अनुमान गर्नु भनेर निर्णय गरेको रहेछ।
अलिकति नियतमा छिर्ने हो भने भर्खरै एउटा प्रयोजनका लागि भनेर कसैले जग्गा किन्छ एक महिनाकै अवधिमा ठुलो स्केलमा 800 रोपनीभन्दा बढी जग्गा किन्छ, अनि त्यही जग्गा फेरि बेच्न तुरुन्तै ऊ हतारिन्छ भनेपछि क्याबिनेटले थोरै सोच्नुपर्ने थियो कि भन्ने एउटा सवाल पनि उठ्ला नि। थोरै यतातिर नियतको हिसाबले, कानुनी हिसाबले त
होइन, तपाईँले भनेको कुरामा म अब होइन पनि भन्दैन, किनभने एउटा अङ्ग्रेजीमा भन्छन् as much responsibility you have, के अरे as much power you have that much responsibility you have भनेर अङ्ग्रेजीमा पढ्थ्यौँ कि जति ठुलो पदमा बसिन्छ त्यति ठुलो जिम्मेवारी चाहिँ राख्नुपर्छ। त्यस कारणले क्याबिनेटमा
समग्र कानुन कार्यान्वयन गराउने ठाउँमा त उहीँ
बस्ने मान्छेले हेर्नुपर्छ होइन। त्यस कारणले त्यो कहिलेकाहीँ के हुन्छ भन्दा त्यसो हेर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सैद्धान्तिक निर्णय गर्दाखेरि पनि मिस्टेक हुन सक्छन् भनेर पनि त्यस कारणले त्यसलाई बचाव दिएको, त्यसलाई करेक्सनको अरू बाटो पनि दिन्छ क्या। किनभने अब हरेक विषयमा सानसानो विषयमा चाहिँ तपाईँ क्याबिनेटलाई निर्णय गर्ने भने डिफङ्सन हुन्छ, डेमोक्रेसी डिफङ्सन हुन्छ, क्याबिनेट सिस्टम चल्दैन हेर्नुहोस्, न ब्युरोक्रेसी चल्छ न गभर्मेन्ट चल्छ, चल्दैन हेर्नुहोस्।
सबै कुरा कानुनमा जान सकिन्न।
त्यस कारणले त्यसको बचाव दिएको नि। मलाई लाग्छ त्यस निर्णयमा पनि यदि त्यसमा मालाफाइड इन्टेन्सन अख्तियारले देखाएको रहेछ भने त्यो भोलि बिहान आउला, अब अनुसन्धानको क्रममा आउला, अदालतमा देखेला। होइन रहेछ भने चाहिँ त क्याबिनेटले त सैद्धान्तिक निर्णय नै गरेको, कसरी थाहा होइन, सैद्धान्तिक गरेको।
त्यो इन्टेन्सन त कसरी थाहा पाउने र, होइन? अब एक महिनामा किनेको छ, एक महिनामा बेचेको छ, अब बेचेपछि त्यो बिक्री गर्ने अनुमति क्याबिनेटले दिएको छ, अख्तियारले सर्लक्क हेरेको अहिले यही नै रहेछ, त्यो चाहिँ गलत भयो, किनकि त्यो बेच्न दिन हुँदैन थियो, बेच्न दिने कुरा नै गलत भयो भन्ने अख्तियारले प्रश्न उठायो।
अब त्यो त्यति रहेछ। अब त्यो चाहिँ सट्टा प्रश्न उठाएको छ त्यस्तो जस्तो के भन्दाखेरि त्यसमा चाहिँ अब त्यो रोकेको पनि सरकारले हो। सरकारले पोलिसी बनाउन सक्छ क्या, सरकारले पहिला 25 बिघा बनाउन सक्छ, पछि 10 बिघा बनाउन सक्छ नि त, सरकारले निर्णय गरेर हदबन्दी गर्न सक्छ नि त। त्यस कारणले 25 र 10 को प्रश्न हामीले किन उठाउँछौँ भने त्यो सरकारको पोलिसी हो। त्यस कारणले सरकारले पोलिसी अनुसार यतिभन्दा तँलाई दिँदैन, तर अब तँलाई दिएपछि तैँले यो गर्नु। अब त्यो निर्णय गर्दाखेरि क्याबिनेटमा भ्रष्टाचार भएको छ, लेनदेन भएको छ, आफ्नो विशेष मान्छेले फाइदा हुने गरी गरेको रहेछ भने त्यो देखिन्छ भने त्यो अब कोर्स भ्रष्टाचारमा गल्तीमा सजाय हुनैपर्छ सबैलाई, जोसुकै होस्, एबिसिडी होस् होइन,
तर अख्तियारले त रकम सुद्धो बिगो दाबी गराएको छ नि, हो नि, 1 लाख आना देखाएर 10 लाख आना बेचेछन् सम्मको कुरा आएको छ नि त्यहाँ रोपनी।
त्यो त अब त्यो त्यस अब जग्गाको मूल्याङ्कन एउटा बाटो हो होइन। अब पूर्व प्रधानमन्त्रीले पनि त्यो लिएको खाएको देखाएको छ भने भिन्दै कुरो होइन भने चाहिँ त
तर उहाँको निर्णयले गयो भन्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा।
होइन, त्यो एउटा कुरो।
उहाँले खानुभयो खानु भएन एउटा कुरा भयो, उहाँले निर्णय चाहिँ गलत गर्नुभयो कि सही गर्नुभयो भन्नेतिर नै सवाल लम्किन्छ होला। अब माधव कुमार नेपालले भ्रष्टाचारै गर्नुभयो, ल त्यो पतञ्जलीबाट खानु नै भयो भन्ने एकातिर अर्को बाटो होला।
अब त्यसो हो
तर खाए खाएनन् एउटा भन्दा पनि त्यो कारणले पतञ्जलीले गलत प्रयोग त गर्यो नि, पतञ्जलीले जग्गा त बेच्यो नि, पतञ्जलीले त गर्यो नि, कि माधव नेपाललाई प्रयोग गर्यो कि माधव नेपाल पनि ती छन् भन्ने त हो नि, दुईटा प्रश्नमध्ये एउटा त हो नि,
हो यहीँनिर गरेको हुनसक्छ, पतञ्जलीले गल्ती गरेको हुन पनि सक्छ। अब किनभने गरे कि गरेन म भन्न सक्दैन, किन अदालतमा मुद्दा छ, अदालतको विषयमा मैले बोल्न सक्दैन।
मिल्दैन।
तर अब अहिले सरस्वती बाहिर हामीले हेर्दाखेरि विषय गर्दा हेर्दाखेरि चाहिँ केही न केही कमी कमजोरी भएको त्यहाँ अवस्था देखिन सक्छ होइन।
तर अहिले हेर्दाखेरि
त्यसो गर्दाखेरि न्याय कस्तो हो भने न्यायमा नि सर, न्यायमा गहुँ पिस्दाखेरि घुन पिस्न पाइँदैन, एउटा घुन त हो भन्न पाइँदैन क्या। न्याय भनेको रजाँसो, पानी र दुध छुट्याउनुपर्छ भन्नु नि त।
छुट्याउनु पर्यो है।
त्यस कारणले गर्दाखेरि कसले के गरेको र कसको कति डिग्री हो त्यसको आधार हेर्नुपर्छ। हुलबुलमा सबैलाई जसलाई पाए त्यसलाई मुद्दा हालिहाल्नु हुँदैन। त्यसो भयो भने राज्यका स्थापित निकायमा अख्तियार त सम्मानित ठाउँ हो नि, संवैधानिक निकाय हो नि, त्यसले हुलमुलमा मुद्दा गर्न थाल्यो, जसलाई पाए त्यसलाई मुद्दा गर्न पायो, जे पाए त्यही मुद्दा गर्न थाल्यो भने राज्यप्रतिको नागरिक ट्रस्ट हुँदैन अनि देश त अस्तव्यस्तमा जान्छ नि, देशको अस्तित्वमाथि प्रश्न हुन्छ नि, देश बिग्रिन्छ नि। हामीले सरकार किन बनाउँछौँ, राज्यका निकाय किन बनाउँछौँ भने थितिका लागि बनाउने हो नि त। थितिमा बसेनौँ, थिति भनेको त त्यस कारण ड्यु प्रोसेस भन्छौँ कि विधिको शासन, कानुनको उचित अवलम्बन भने जसको जे हो त्यही गर्नुपर्छ। अर्को तपाईँले एउटा म ड्यु प्रोसेसको एउटा उदाहरण दिन सक्छु। जतिसुकै राम्रो नतिजा आउने भयो भने गलत बाटो प्रयोग गर्न पाइँदैन सर। जतिसुकै राम्रो बाटो पनि गलत नतिजा ल्याउन पाइँदैन। राम्रो बाटोबाट पनि गलत नतिजा ल्याउन पाउँदैन, गलत बाटोबाट राम्रो नतिजा पनि ल्याउन पाउँदैन। ठिक बाटोबाट ठिक नतिजा मात्रै ल्याउनुपर्छ। त्यस कारणले अब यो पतञ्जलीमा गल्ती कमजोरी भएको रहेछ भने क्याबिनेटले गरेको सैद्धान्तिक निर्णयलाई चाहिँ जो मौजुदा कानुनले बचाव गरेको छ, भ्रष्टाचारको विषय हुँदैन, अख्तियारको अधिकार क्षेत्रभित्र पर्दैन भनेर आजको मितिसम्म कानुन छ र त्यही विषयमा अख्तियारले 2069 सालमै निर्णय पनि गरेको, तामिलले पनि राखिसकेको विषयमा चाहिँ आज मुद्दा चल्न सक्थ्यो कि सक्थेन, अख्तियारले पूर्व प्रधानमन्त्री र क्याबिनेटलाई चाहिँ मान्छेले विपक्षी बनाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ प्रश्न छ र त्यो प्रश्न अदालतको परिभाषाको प्रश्न छ। अदालतले परिभाषा गर्छ, अदालतले परिभाषा गरेपछि हामी संवैधानिक सर्वोच्चता मान्ने मान्छौँ, ठिक छ भनौँला, होइन भने त्यो भोलि बिहान अब जे आउला त्यो नतिजामा हेर्नुपर्नेछ। नयाँ बहसको चाहिँ सिर्जना भयो
काहीँ न काहीँ गलत चाहिँ भएको हो
हुनसक्छ, म भयो या भएन चाहिँ आज भन्दिनँ, भन्न सक्दैन।
अख्तियारको नजरमा। अहिले अख्तियार चाहिँ अख्तियारको नजरमा चाहिँ गलत भएको हो भन्ने,
अख्तियारको नजरमा उसले अब किन उसले त मुद्दा ल्याएर वादी भएर गरिसक्यो होइन, त्यस कारणले अब गलत भएको भयो कि भएन भोलि अदालतले भन्छ। मैले हेर्दाखेरि मैले के मात्रै हेर्न सक्छु भने एक मौजुदा कानुनको व्यवस्था के छ, त्यो मौजुदा कानुनको प्यारामिटरमा यो निर्णय त्यसभित्र अट्छ कि अट्दैन हेर्ने हो होइन सर। अनि अर्को चाहिँ हामीले हेर्ने कुरो चाहिँ, अर्को हेर्ने कुरो चाहिँ के हुन्छ, के हुँदो रहेछ,
त्यसमा जग्गा बेच्न दिनु ठिक थियो। त्यसमा
जग्गा बेच्न ब्लाइन्डली तपाईँले जताभावी बेच्नुहोस् भनेको छ भने त्यो ठिक थियो म भन्दैन, बेठिक थियो। मैले बुझेअनुसार चाहिँ त्यसका केही शर्त र कन्डिसनहरू थिए, जुन शर्त र कन्डिसनहरू केही फुलफिल भएको र केही फुलफिल हुनु बाँकी छ भनेर अख्तियारले 2069 सालको निर्णय नम्बर 205 हो या समथिङ यस्तै निर्णय छ, पत्र पत्रिकामा आएको छ, मैले तपाईँ हेर्नुहोला, त्यसमा चाहिँ त्यो अख्तियारले त्यतिखेरै लेखेको छ। त्यस कारणले त्यो कन्डिसन विदाउट कन्डिसन चाहिँ निर्णय थिएन भन्ने मलाई लाग्दछ।
त्यसले 5 वर्षभित्र किन्यो कि किनेन हेर्नु पनि भनेको थियो, तर त्यो निर्णयलाई हेरेन फेरि त्यसपछिका
हेर्नु पर्थ्यो र जसले त्यो त्यसपछि हेरेछ, त्यसपछिमा प्रश्न उठाउने हो नि त। त्यो माधव नेपाल प्रधानमन्त्री, अनि माधव नेपाल प्रधानमन्त्रीबाट गइसकेको मान्छेले अनि त्यो
सरकारले हेरेन फेरि त्यो सट्टा भर्न त्यो बेचेको किन्छु भनेको छ यसले पतञ्जलीले, माधव कुमार नेपालले चाहिँ त्यहाँ त्यो चाहिँ त्यो 353 रोपनी जग्गा किन्न दिया, के अरे बेच्न दिया, उसले अर्को ठाउँमा किन्छु भनेको छ, त्यो किन्नलाई 5 वर्ष समय छ है भनेर अख्तियारले त्यतिखेर भने, हजुरले भने निर्णयले 5 वर्षपछि लगभग 74 पछि सरकारले हेर्नुपर्ने, सरकारले हेरेन।
त्यहाँ अनुगमन, अनि त्यहाँ अनुगमन माधव नेपालको काम होइन नि त त्यो। अनि अनि भने हो हेरेन भने हो अख्तियारले त्यहाँ हेर्नु पऱ्यो नि त।
अब त पतञ्जलि किन्यो किनेन हेरेन।
स्वयं अख्तियारले निर्णय गरेर अनुगमन गर्नु भनेर निर्देशन दिएको छ, उसको निर्देशनको पालना गरेन भने कसले गरेन प्रश्न घेरा त्यहाँ हो नि त। त्यता नहेरेर यता फर्किँदाखेरि यो संवैधानिक र कानुन अनुसार भयो कि भएन भनेर बहसको विषय भयो।
हुन त भन्न मिल्छ हजुरसँग, अब हजुर कानुनको व्यवसायी, कानुनको जानकार, यहाँ फर्स्ट रियाक्सन नै पार्टीको चाहिँ नि प्रतिशोध भन्ने आयो। अब यसलाई कानुनी प्रक्रिया भन्ने कि प्रतिशोध भन्ने, अब तपाईँलाई भन्न मिल्छ भने भनिदिनुहोस्।
अब अदालतमा मुद्दा दर्ता भइसकेको हुनाले कानुनी प्रक्रिया होइन म भन्दैन, भन्न मिल्दैन होइन, कानुनी प्रक्रियामा आइ नै सक्यो। अब पूर्व प्रधानमन्त्री एउटा पार्टीको नेता पनि बनेका, वर्तमान सरकारको प्रमुखसँग उहाँको टसल रहेको, सर्वोच्च अदालतले यही आउँदो जेठ 28 गते एउटा मुद्दाको फैसला गर्दैछ। संवैधानिक निकायका साबिकका 52 जना पदाधिकारीको सम्बन्धमा थुप्रै रिटहरू सर्वोच्च अदालतमा परेका छन्। त्यसमा अहिलेको अख्तियार लगायतका नियुक्ति त अहिलेको प्रधानमन्त्री, त्यतिखेरका पनि प्रधानमन्त्री र संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कानुनी मिचेर गर्नुभएको छ भनेर सर्वोच्च अदालतमा रिट हालिएको छ। त्यसको कडी कडी जोडेर गर्दाखेरि त्यता पनि हो कि भन्ने मान्छेमा शङ्का गर्ने ठाउँ त त्यहाँ पनि देखिन्छ।
शङ्का गर्न सक्ने ठाउँ नि। अब अलिकति अगाडि अब मुद्दा प्रक्रियामा जाउँ। अब मुद्दा दर्ता भइ नै सक्यो, विशेष अदालतमा अख्तियारले गर्ने सक्यो। अब प्रक्रिया के हुन्छ? कतिलाई लाग्दो हो सामान्य मान्छेहरूलाई के माधव कुमार नेपाललाई पक्राउ पुर्जी जारी हुन्छ र के हुन्छ भन्ने पनि लाग्ला। के हुन्छ सर, अलिकति डिटेल बताइदिनु न।
अब अहिले चाहिँ तत्काल पक्राउ पुर्जी जारी हुँदा अब उहाँलाई अदालतले बोलाउँछ, समन गर्छ।
पक्राउ पुर्जी जारी हुँदैन क्लियरली,
हजुर, हुँदैन यसमा चाहिँ, किन पहिला चाहिँ अख्तियारले पक्राउ पुर्जी जारी गर्न सक्छ मान्छे आएन भने, अनुसन्धानको क्रममा, अनुसन्धान त भइसक्यो नि। मुद्दा के हुन्छ भन्दाखेरि पहिला कुनै विषयको उजुरी पर्छ, चाहे तपाईँको पुलिसमा होस् चाहे अख्तियारमा होस्, अलिक अनुसन्धान गर्ने क्रममा त्यसको ग्राभिटी हेरेर उसले मान्छे भागी जाने, प्रमाण लोप गर्ने आदि इत्यादि देख्यो भने उसले पक्राउ पुर्जी जारी गरेर कस्टडीमा राखेर अदालतको अनुमतिले थुनेर कारवाही त्यतिखेर हेर्छ। अब यो कुरो चाहिँ उसले अनुसन्धान गर्ने अधिकारीले अनुसन्धान गरिसकेपछि अदालतमा पेश गरेको हुनाले अदालतले माधव नेपाललाई नाममा म्याद जारी गर्छ सबै प्रतिवादी। पहिला पनि उसमा पनि भएको थियो नि, के अरे विजय गच्छेदारहरूलाई पनि। त्यसै गरी उहाँहरू अदालतमा जानुहुन्छ, अदालतमा गइसकेपछि अदालतले विशेष अदालतमा बयान हुन्छ, बयान भइसकेपछि अब तिनवटा विषय हुन्छ, हामी त्यसलाई थुन्चेको बहस भन्छौँ। कस्टडीमा राख्ने, थुनामा राख्ने, धरौटी माग्ने या साधारण तारिकमा राख्ने, त्यसरी मुद्दाको कार्य। अब त्यो हेर्छ एकदम सिम्पल मुद्दा भयो भने त्यही दिन निर्णय गरिदिनु पनि सक्छ, तर यस्तो विषयमा त्यही दिन निर्णय, किनभने धेरै कुरा बुझ्नु, प्रमाण बुझ्नुपर्ने भएको हुनाले त्यो तिनवटा मध्ये कुनै
त्यो विशेष अदालतले तिनवटा मध्ये एउटा निर्णय गर्छ। भनेपछि हिरासतमै बसेर मुद्दा लड्ने कि बाहिर बसेरै साधारण तारिखमा जाने कि अथवा धरौटीमा बसेर मुद्दा लड्ने भन्ने तिनवटा कुरा अहिलेसम्म आएको मुद्दा, हरेक मुद्दामा यिनै कुराहरूबाट अगाडि बढ्छ।
हुन्छ। त्यो अहिले हजुर।
अब यो मुद्दा अख्तियारले हालेको मुद्दामा चाहिँ अलि बढी हजुरको अनुभव अहिलेसम्म भएका नजिरहरूले के भन्छ यस्ता केसहरूमा?
अब यो यसभन्दा अगाडि अख्तियारमा सैद्धान्तिक विषय चाहिँ गएको थिएन, जस्तो होइन, जस्तो तपाईँको के भन्दाखेरि ललिता निवास केसमा पनि अख्तियारले आरोपपत्र दायर गर्दाखेरि त्यो आरोपपत्रमा चाहिँ तत्कालीन प्रधानमन्त्री माधव नेपाल र तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको हकमा तिनवटा कि चारवटा निर्णय छन् क्याबिनेटको, तिन त्यो उल्लेख गर्दै
अब यो त हाल्नै मिल्दैन थियो, तिनवटा माधवजीको एउटा बाह्र।
बाबुरामजीको त्यो उल्लेख गर्दै यो क्याबिनेटले मन्त्री परिषदले गरेको विषय हो र सैद्धान्तिक विषय भएको हुनाले त्यस विषयमा अधिकार क्षेत्र अख्तियारको नभएको हुनाले केही गरिरहनु परेन भने त्यतिखेर उहाँलाई प्रतिवादी नबनाएर मुद्दा चलेको हो, होइन?
त्यसमा त विशेष अदालतले यसको त कानुन नै छैन, यहीँबाट मुद्दा प्रक्रिया अघि बढ्दैन भन्ने खालको तुरुन्तै फैसला गर्न सक्छ सक्दैन पहिलो दृष्टिमै?
गर्नै सक्दैन भन्न पनि सकिँदैन, त्यो पनि हुन्छ।
त्यो पनि हुनसक्छ।
तर के भन्दाखेरि तुरन्त फैसला गर्दाखेरि अब 93 जना प्रतिवादी सबैको बारेमा बोल्नु पर्यो, होइन?
फेरि अरू छन् त्यहाँ,
त्यस कारणले यो चाहिँ जटिलता छ। एकजना मात्रै भइदिए भए त्यस्तो कुनै कुनै हामीले मुद्दामा चाहिँ त्यसै दिन
त्यो हुनसक्थ्यो, किनकि कानुनै छैन कहाँबाट चाहिँ यसलाई अगाडि बढाउने भन्ने।
उपस्थितै भएको दिन फैसला भएका, कोही कोहीले सफाइ पाएका, कसै कसैलाई अलिकति जरिवाना पनि भएका, कसै त्यस्तो पनि उदाहरण चाहिँ हुन्छ, त्यो गर्न सक्छ अदालतले। अरू थप गर्नुपर्ने छैन, तर यसमा थप बुझ्नुपर्ने भएको हुनाले उहाँको हकमा चाहिँ के गर्न सक्छ भने ग्राभिटी देखेन भने साधारण तारिकमा राखेर कारवाही गराउने भन्न सक्छ
भनेपछि ग्राभिटीमै जान्छ। अब विशेष अदालत यसको सहन गम्भीरता कति छ, यसको भित्र कति खँदिलो छ यो मुद्दालाई उसले गहन अध्ययन गर्छ।
अदालत। अब त्यही हेर्ने अदालत प्रथम त अब हामीले कानुन व्यवसायको हिसाबले हेर्दाखेरि सैद्धान्तिक प्रश्न नै भयो, किनभने अदालतमा आउँदाखेरि मुद्दामा दुईटा फन्डामेन्टल कुरा हुन्छ। एक सिद्धान्त प्रमाणले हेर्छ, अर्को डकुमेन्टको कागज प्रमाणले हेर्छ। तपाईँ भित्र के छ भन्ने कुरो सिद्धान्त नै मिलेन भने, जस्तो जुरिस्डिक्सनको कुरा गर्दाखेरि जिल्ला अदालतमा लाग्ने मुद्दा हामीले सर्वोच्च अदालतमा हेर्न गयो भने तपाईँले मलाई जतिसुकै अन्याय पऱ्यो सर्वोच्च अदालत लिँदैन नि त, होइन?
त्यसलाई चाहिँ
त्यो सिद्धान्त त मैले जिल्ला अदालतबाट आउनुपर्ने हो।
सर अब अलिकति थोरै समय बाँकी छ, तपाईँसँग अलिकति अगाडि बढ्न चाहन्छु। अब नेताहरू उम्किने, कर्मचारीहरू फस्ने, अब यो कुराको भाष्य यही कानुनबाट पनि, यहाँ कानुन छैन, अब तलतिर गइसकेपछि कि त त्यो निर्णयले भएका सबैलाई उन्मुक्ति नै दिनु पर्यो, सफाइ नै दिनु पर्यो, होइन भने नेताहरू चाहिँ नि साइडमा बस्ने, निर्णय गरिदिने साइडमा बस्ने, कार्यान्वयनमा लिएर जानेहरू जेल जाने, जग्गा किन्नेहरू जेलमा जाने। हामीले ललिता निवासमा पनि देख्यौँ। अब यो त अन्याय भएन सर कानुनले।
अब एक आम नागरिकको हिसाबले गल्ती गरेको छ भने जसले जसले चाहे नेताले गल्ती गरोस्, चाहे कर्मचारीले गल्ती गरोस्, चाहे आम मान्छेले गल्ती गर्ने मान्छेलाई चाहिँ राज्यले सजाय गर्नुपर्छ। यसमा चाहिँ हामीले यताउता भन्न मिल्दैन सर। कुरोमा के मात्रै हो भने सिद्धान्त चाहिँ फेरि पद्धति चाहिँ सबैले मान्नुपर्छ।
मलाई यति कुरा अब यही मुद्दामा अब यता निर्णय कि त सबैलाई सफाइ दिनु पर्यो नि। अब त्यो निर्णयका कारणले कार्यान्वयनमा गएको हो, त्यो निर्णय नै सैद्धान्तिक रूपमा गलत छ भनेपछि यो मुद्दालाई अब प्रक्रिया अगाडि नबढाउने, 93 जनालाई नै अब चाहिँ यहीँबाट चाहिँ सफाइ दिने भन्ने खालको परिस्थिति हुनु पर्यो कि सबैजना निर्णय गर्नेदेखि आउनु पर्यो भन्ने आम नागरिकको जिज्ञासामा कानुनले अलिकति त्यसलाई चाहिँ मिल्दैन त्यसो भए, होइन?
यसो हुन्छ, आम मान्छेको र कानुन त टेक्निकल विषय हुन्छ नि त।
अब यो कर्मचारीहरू फस्ने, अब जो तल्लो लेभलकाहरू छन्, अब तिनीहरू त त्यहाँनिर अब तिमीहरूले गरेर चाहिँ यो कार्यान्वयनमा गएको भन्ने
टेक्निकल त्यस्तो चाहिँ हाम्रो देशमा हिजो धेरै भएको छ।
हो, त्यही भयो। अब फेरि यो पनि त्यही हुने स्थितिमा पुग्ने हो कि अब 93 जनामा नेता जति साइडमा एकातिर यो नीतिगत निर्णय है भनेर कर्मचारीहरू जति अब 93 मध्येका गए भने त त्यसले त राम्रो नतिजा ननिकाल्ला।
शक्तिशाली यसो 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 नीतिगत निर्णयको अरू पनि पनिसमेन्ट हुनसक्छ नि। हरेक विषय अख्तियार र भ्रष्टाचार मुद्दै हुनुपर्छ भन्ने छैन नि।
सबै देश सबै अख्तियारकै जुरिडिक्सनमा मात्रै होइन नि त, 75वटा त जिल्लै अदालतहरू छन् नि, होइन?
छैन, अख्तियार
त्यसका अरू पनि विशेषज्ञ अदालत छन्।
अरू प्रक्रिया पनि छन्।
त्यस कारणले कुरो के हो भने कसको अधिकार क्षेत्र के हो भनेर राज्यको हरेक निकाय आफ्नो अधिकार क्षेत्रमा बस्नु पर्यो र राज्यको हरेक निकायले चाहिँ पद्धति र कानुनलाई पालन गर्नु पर्यो। त्यसो गरेपछि हुन्छ। यो पनि मै गरौँ, त्यो पनि मै गरौँ, त्यो पनि मै गरौँ भन्न थाल्यो भने चाहिँ त्यसो गर्नतिर गर्नु हुँदैन भन्ने चाहिँ हामी कानुनका विद्यार्थीले त्यस्तो भन्नुपर्छ।
अख्तियार अलिकति ओभरटेक गर्नतिर लाग्यो अहिले। म अलिकति राजनीतिलाई पनि यताबाट जोड्छु। यतापट्टिबाट हेर्ने हो भने अहिलेको यो पतञ्जलि केस र गिरिबन्धुको केसमा लगभग सट्टा भर्न दिने र हुँदाहुँदै कानुनै बनाउने, कानुन बनाएको पनि ठिक छैन है तिम्रो बुँदा भनेर सर्वोच्च अदालतले त्यसमा ओभरटेक र फैसला गर्ने सम्मको अर्कै कानुन बनाउनु पर्ने सम्मको सिनारियो आएको कुरालाई हेर्ने हो भने राजनैतिक दलका नेताहरू के भन्छन् भने प्रतिपक्षमा रहेका अथवा प्रचण्डजीहरू गिरिबन्धुमा ओलीजीलाई पक्रिहाल्न पर्छ, मैले पक्रिन पनि आँटेको थिएँ, जुन कुरो कार्यान्वयनमै गएको छैन, सट्टा भर्नै भएको छैन, त्यो चाहिँ भ्रष्टाचारी, अनि जो कार्यान्वयनमा गइसकेको छ त्यसलाई चाहिँ प्रतिशोध कसरी भन्छन्, यसलाई कसरी छुट्याउने त?
यो चाहिँ बडा अप्ठ्यारो कुरो छ हेर्नुहोस्, उस्तै उस्तै छन्।
अब दुईटा कुरा उस्तै उस्तै, एउटा कार्यान्वयनमा जाने चाहिँ प्रतिशोधले जाने रे, अर्को कार्यान्वयनमा नगएको चिज सट्टा भर्नै भएको छैन, जग्गा किनबेचै भएको छैन, त्यो चाहिँ अनि उसलाई चाहिँ पक्रिन तयार हुने रे। अब यो त मिलेन नि त फेरि। राजनीतिक दलका नेताहरू कहाँनिर उभिएर बोले त यो?
अब हेर्नुहोस्, नेपालको पोलिटिक्समा करप्सन छ, ब्युरोक्रेसीमा पनि करप्सन छ, राजनीतिमा पनि करप्सन छ। यो ओपन सिक्रेट भइसक्यो, हरेक मान्छेलाई थाहा छ, होइन? राजनीति मन्त्रीहरू, प्रधानमन्त्रीहरूले थुप्रै गल्ती गरेका छन्, हरेक नेपालीलाई थाहा छ। त्यस कारणले अब यदि सुशासन हो भने सुशासनको नेपालमा गर्ने हो भने त सबैमाथि अनुसन्धान गर्ने हो। अझ तपाईँको सकिन्छ भने 2046 सालपछि हामीले त सुन्दर व्यवस्था ल्याएको हो नि त। पञ्चायत व्यवस्था निरङ्कुश भएको कारणले तपाईँ हामी जस्ता मान्छे जेल नेल पढेर यो व्यवस्था ल्याएको हो नि, गोली थापेर व्यवस्था ल्याएका हो नि, होइन? यो व्यवस्था यति अव्यवस्था हुन्छ भनेर ल्याएको होइन नि।
मैले भने प्रतिशोध र कानुनी प्रक्रिया र एउटै मुद्दामा पनि दोहोरो चरित्र राख्ने राजनीतिक दलहरूको कुरा चाहिँ यहाँनिर चाहिँ मिलेन नि होइन, त्यति मात्रै हजुरसँग मैले हुन त मलाई यतिखेर एमाले पनि भन्लान् अहिले सुन्दै गरिहाल्यो, होइन नि, एउटा मुद्दा हो नि त दुईटा, एउटा गिरिबन्धुको मुद्दा, एउटा जग्गै जग्गाको मुद्दा हो, प्रयोजन उता चिया बगानको मुद्दा हो, यता पतञ्जलीले आफ्नो प्रयोजनका लागि लिएको मुद्दा, यता बेच्न उसले पनि सट्टा भर्न र बेच्नका लागि अनुमतिलाई मागेको हो, त्यसलाई कानुन बनाउने प्रक्रियामा थियो, त्यो बेचिएको छैन।
अब छ त्यो त, त्यो चाहिँ मान्छेलाई किन त्यो चाहिँ
तर यता बेचिसकेका कुरालाई चाहिँ प्रतिशोध भन्ने, बेच्न आँटेको कुरालाई चाहिँ त्यहाँनिर चाहिँ यो चाहिँ भ्रष्टाचारी हो भन्ने भनेर उहाँहरू जुधिरहनु भएको छ क्या।
यस्तो भयो, यस्तो जुधिरहनु भएको छ, त्यो जुदाई उहाँहरूको आफ्नो पाटो होला। हामी आम नागरिकले देख्दाखेरि चाहिँ राजनीतिमा भ्रष्टाचार छ भनेर हामी सबैले देखेका छौँ।
सिधै दलका नेताहरू कोही चोखा छैन।
ABCD नहुनु।
ल हेरौँ न त्यहाँ अब उता टेरा मोक्षमा त्यस्तै छ होइन, अब जुनसुकै उहाँ विमानस्थल बनायो त्यस्तै छ,
हेर्नुहोस्, तुलामा जोख्दाखेरि कोही प्रधानमन्त्री कोही मन्त्री 19 होला, कोही 20 होला सर, त्यति मात्रै फरक हो। नत्र शुद्ध छन्, फलानु चाहिँ शुद्ध छ भनेर नेपाली जनताले विश्वास गर्ने ठाउँ चाहिँ
उही पर्यायदेखि आफूलाई आफू सोझो पर्याय बेला अर्कालाई ठोक्ने मात्रै रहेछन् यी होइन त।
त्यस्तो चिज राजनीति प्रतिशोध गर्ने राज्यका निकायहरूको राजनीतिक नेतृत्वले चाहिँ शक्तिको दुरुपयोग गर्ने चाहिँ व्यापक
प्रतिशोध चाहिँ थियो त जनतालाई त त्यो पनि ठिकै हुन्छ, जो सत्तामा हुन्छ त्यसले अपोजिसनलाई हान्यो भने त्यो पनि त अपोजिसन सत्तामा पुग्छ, त्यसले नि त्यसलाई हान्छ नि, फेरि
होइन हान्छ भने त्यो चाहिँ हामी एकछिन के भन्दाखेरि त्यसलाई चाहिँ त्यो प्रतिशोधपूर्ण मनस्थितिमा एकछिन आनन्द देला, त्यसले पद्धति ध्वस्त गर्छ, पद्धति ध्वस्त गरेपछि अन्ततोगत्वा डिजास्टरमा जान्छ।
त्यो डिजास्टरमा जान्छ।
त्यस कारणले त्यसो चाहिँ राम्रो हुँदैन हरेक नागरिक।
यसलाई निचोड भन्नु पऱ्यो भने पतञ्जलि माधव नेपाललाई अब यसरी घोलेर अलिकति यो मुद्दा प्रक्रिया हेर्नु पऱ्यो भने कहाँनिर मिस्टेक, कहाँनिर के, कसरी तपाईँ छट्ट जिस दिनुहुन्छ?
अब मैले हेर्दाखेरि चाहिँ जग्गा जमिनको विषय चाहिँ मालपोत ऐनको व्यवस्था छ, बदर गर्न सक्ने व्यवस्था छ, अरू मुद्दा लगाउन सक्ने व्यवस्था पनि भएको कारणले अख्तियारले चाहिँ यस्तो विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र नराखे हुन्छ। अख्तियारले पनि जहाँ वास्तवमा लेनदेन भएको छ, बदनियतपूर्ण लेनदेन पनि भएको छ भने चाहिँ अख्तियारको विषय हुन्छ। हरेक विषयमा चाहिँ अख्तियारले मैले गर्नुपर्छ भन्ने चाहिँ होइन कि जस्तो मलाई लाग्दछ।
अन्तिममा छु, हिजो वरिष्ठ अधिवक्ता निकै दिग्गज व्यक्तित्वले एकजना पत्रकारको क्यामेरालाई यसरी हिर्काएछन्। अब यो त्यो अनुमति लिनुपर्ने ठाउँ हो कि होइन, के हो भनेर उहाँले सोध्नुभयो, मसँग अनुमति लिनुभएको छ भनेर तपाईँ कानुनी रूपमा घोलेर भनिदिनुहोस् है, धेरै अब तपाईँलाई जति जान मन लाग्छ त्यति गएर शम्भु थापाको बारेमा।
ए होइन, मैले त्यो अलिकति क्लिप चाहिँ हेरेको थिएँ, हिर्काएको चाहिँ होइन। अब उहाँले के अरे त्यो क्यामेरा यसो तेर्स्याउनु भएको रहेछ, उहाँले यसो गर्दाखेरि त्यो तपाईँको माइकमा सानो कुरो पनि टक्क आवाज आउँछ नि त, त्यस्तो आवाज आउँछ, हिर्काएको चाहिँ होइन, यसो गर्नु पन्छ्याउनु खोज्नु भएको। अब दुईवटा कुरो, अब यो चाहिँ ठ्याक्कै यो ठिक र यो बेठिक भन्न अप्ठ्यारो हुन्छ यस्तो विषयमा, होइन। अब मान्छेको प्राइभेसी पनि हुन्छ, पत्रकार साथीहरूले पनि यो कुरा पनि विचार गरिदिनुपर्छ।
प्राइभेसीको पनि ख्याल गरिदिनुपर्छ। र अलिकति पब्लिक फिगर भइसकेका मान्छेहरूले पत्रकारको प्रश्नको जवाब दिँदा पनि बिग्रिँदैन। कहिलेकाहीँ धेरै हामीले पनि त्यसै रिसाइहाल्नु चाहिँ हुँदैन, हुँदैन।
उहाँ पनि आवेशमा आउनु भएको जस्तो देखिन्छ होइन त्यहाँ?
उहाँलाई त्यो कुरो चित्त बुझेनछ, चित्त नबुझ्दाखेरि
उहाँलाई पार्टी कार्यालयबाट तुरन्तै निक्लिया देख्दाखेरि अलिकति त्यस्तै पनि लाग्यो होला।
यो यसलाई यो यस्तो विषय चाहिँ अब यो मनसा कसैको त्यहाँ खराब छैन, खराब मनसा छैन, त्यसलाई यसलाई सिम्पल्ली एउटा
अब अरू पनि पत्रकारहरू पनि अब के निर्णय आउँछ होइन, उहाँमाथि गरेको अब कानुन व्यवसायीसँग छलफल होइन, त्यो गर्नलाई त्यहाँ बस्नु पनि स्वाभाविकै थियो।
केही ठुलो कुरो छैन।
उहाँ पनि बाहिर निस्किने बित्तिकै अलिकति एग्रेसिभ बनिदिनु भएछ।
मेरो अनुमति बिना किन लिनुभयो, अनुमति लिनुभयो कि छैन।
त्यो अनुमति लिनुपर्ने ठाउँ चाहिँ नि होइन जस्तो लाग्छ हो।
अब यसमा धेरै कुरा चाहिँ अब तपाईँको पत्रकारिताको कोड अफ कन्डक्ट पनि होला आदि इत्यादि के के छ, मैले धेरै हेरिसकेको चाहिँ छैन होइन। त्यस कारणले यो विषयलाई चाहिँ अब यस्ता विषय चाहिँ सबैले आगामी समयमा यस्ता विषयहरूबाट आगामी दिनमा हामी सबैले सिक्नुपर्छ, सिकेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
संयमता अपनाउनु राम्रो, सबै संयमता अपनाऊ। सर, यो समयको लागि धेरै धेरै धन्यवाद। आजको लागि समय सक्यो।
हस्, thank you, धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।